भोट केमा? भोट केमा? भोट केमा?
नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला हामी इलामको पञ्चमीमा, जहाँ मिक्लाजुङ र माङ्सेबुङको एकदमै सिमाना पर्दो रहेछ, यहाँ हामी यहाँ आएको छौँ। आज श्रम पिता हर्क साम्पाङको प्रमुख आतिथ्यमा उम्मेद्वार डकेन्द्र सिंह थेगिमको विजय मूलक एउटा जुलुस, एउटा भनौँ न विजयको आह्वान गर्दै, भोट गर्दै, मुडामा भोट अपिल गर्दै एउटा विशाल चुनावी सभा हुन गइरहेको छ। यो चुनावी सभालाई जस्ताको तस्तै रिपोर्टिङको लागि हामी नेपाल खबर ओटिभी तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ र नेपाल खबर ओटिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अथवा हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने फलो गर्दै जानुहोस्। हामी यहाँको जस्ताको तस्तै गतिविधि तपाईँहरूलाई रिपोर्टिङ मार्फत देखाउने बाचा गर्दै।
विश्वभरका पहिचानवादीहरू एक हौ, एक हौ, एक हौ। पहिचानवादी एक हौ, एक हौ, एक हौ। पहिचान पक्षधर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र पक्षधर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। डकेन्द्र थेगिम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मेयर हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण स्वतन्त्रवादीहरू एक हौ, सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौ, सम्पूर्ण पहिचानवादीहरू एक हौ, सम्पूर्ण पहिचानवादी एक हौ, सम्पूर्ण संस्कृतिवादी एक हौ, सम्पूर्ण संस्कृतिवादी एक हौ, सम्पूर्ण कर्मवादीहरू एक हौ, सम्पूर्ण पहिचान पक्षधर एक हौ, सम्पूर्ण विश्वभरका पहिचान पक्षधर एक हौ। डकेन्द्र थेगिम जिन्दाबाद, जिन्दाबाद। ए भोट केमा? भोट केमा? भोट केमा? इलामे जनताले के भन्छ? इलामे जनताले के भन्छ? डकेन्द्र थेगिम।
अब उपरान्त हामीले त्यस्तो किसिमले परम्परागत हिसाबले जस्तो किसिमले चाहिँ हामीले पहिला चुनावहरू अभ्यास गर्दै आयौँ, त्यस्तो किसिमले हामीले यसपालि भोट फाल्नु हुँदैन। लोकतन्त्रमा तपाईँको सबैभन्दा ठुलो अधिकार, यो देशमा शासन गर्ने अधिकार सबैलाई हुन्छ। लोकतन्त्रमा राम्रोसँग सुन्नु है, लोकतन्त्रमा हरेक व्यक्तिसँग शासन गर्ने अधिकार हुन्छ। त्यो अधिकारलाई मताधिकार भन्छ। तपाईँले शासन गर्ने अधिकार मताधिकारलाई जताभावी फाल्नुभयो भने जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ तपाईँले चुनेर तपाईँको मताधिकार फाल्नुभयो भने त्यसले तपाईँमाथि सुशासन गर्न सक्दैन, त्यसले तपाईँमाथि गर्ने भनेको कुशासन हो। अघि म दमकबाट आउँदै थिएँ, यो बाटोले मलाई केही भनिरहेको थियो, बाटैभरि यो बाटोले मलाई केही भनिरहेको थियो। तपाईँहरूलाई भनेको छ कि छैन? छ होला है। के भनिरहेको छ भन्दाखेरि है, यो बाटो किन यति साह्रो धुलाम्य, किन यति साह्रो हिलाम्य? अघि सुन्दै थिएँ उम्मेद्वारज्यूको मुखबाट सुन्दै थिएँ, धेरै पहिला 15-20 वर्ष पहिला चाहिँ यो सडक बनाउने भनेर घोषणा भयो, नामाकरण भयो, वर्षै पछि करोडौँको बजेट छुटिन्छ, तर सुसम्पन्न किन हुँदैन है? अब अर्को कुरा के छ भन्दाखेरि यो ठाउँमा मैले यसो देख्दैछु, एकल फोन गरौँ भनेको फोन लाग्दैन रहेछ है। यहाँ त टावर पनि छैन त, सिग्नल पनि छैन छ।
तपाईहरुले हिँड्ने बाटो यस्तो बिजोग तपाईहरुको छैन, तपाईको सहरमा, यो त सहरै भन्छु म त हैन, तपाईहरुको ठाउँमा, तपाईहरु बस्ने ठाउँमा एउटा सिग्नल आउँदैन भने तपाईहरुले अब मत परिवर्तन गर्नुपर्छ कि पर्दैन? हो, परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि यही चुनावमा तपाईले मत परिवर्तन गरेर असल उम्मेद्वारलाई छानेर तपाईले परिवर्तन ल्याउने हो। जीवनमा परिवर्तन आफै आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन ल्याउनु पर्छ। 24 घण्टामा एकचोटि सूर्योदय हुन्छ अनि उज्यालो भयो म जागे भन्ने होइन। जाग्नका लागि चेतना पलाउनु पर्छ। हामी सचेत छौँ कि छैनौँ भन्ने कुरा हो। मैले एउटा अस्ति भर्खर गीत पनि बनाएको थिएँ, हुन त इलाम पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर। पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन है। म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न? यदि तपाईँ जाग्नुहुन्न भने यस्तै हिलाम्य र धुलाम्य बाटोमा हिँडिरहनु पर्ने हुन्छ, गुडिरहनु पर्ने हुन्छ। तपाईँको छैन तपाईँको सहरमा खानेपानी हुँदैन, तपाईँको छैन सहरमा एउटा फोनको सिग्नल हुँदैन, यस्तै खालको बिजोग अवस्थामा तपाईँहरू रहिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ किन आएँ? धरान उपमहानगरपालिकाको मेयर होइन, आफ्नो काम गर्दै बसिरहनु पर किन आएको यहाँ भन्दाखेरि म तपाईँहरूसँग दुःख साट्नलाई आएको छु, तपाईँहरूको दुःखमा दुख्नलाई आएको छु। तपाईँहरू मेरै दाजुभाइ हुनुहुन्छ। हाम्रो पुर्खाहरूको इतिहासहरू हेर्ने हो भने तपाईँ हामी एउटै घरको मान्छेहरू हुन सक्छौँ। तपाईँहरू आज यस्तो बिजोग अवस्थामा बाँचिरहनु पर्दाखेरि, हिँडिरहनु पर्दाखेरि मैले पनि सकेको सहयोग गर्नुपर्छ भन्ने मेरो चेतना हो। र यसपालि म तपाईँहरूलाई के को लागि चाहिँ तपाईँको सहयोग गर्न आएको छु भन्दाखेरि एउटा असल उम्मेद्वार छान्नलाई, चुन्नलाई म यहाँ आएको छु। डकेन्द्र सिंह थेगिम, उहाँलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। अरू उम्मेद्वारहरू कस्ता छन् त उहाँसँग तुलना गरौँ। अघि मैले भने ढाकीभरि आलुको कुरा गरेँ, आलु त्यसो गर्दै हुनुहुन्थ्यो एकजना दिदीले, पसलेले जे दिन्थ्यो त्यो किन नलगेको त उहाँले भन्दाखेरि कुहिएको नपरोस् है भनेर होला नि। भने अब यसपालिको उम्मेद्वारहरूमा हेरौँ, म त्यतिकै यहाँनिर मेरो पनि त प्रतिष्ठाको कुरा छ होइन, मेरो प्रतिष्ठालाई दाउमा राखेर म यहाँ किन आएको छु भन्दाखेरि ती उभिएका उम्मेद्वारहरूमध्ये मैले देख्दै गर्दा तपाईँहरूको हक हित, तपाईँहरूको चाहना भावना र आवश्यकता अनुसारको तपाईँहरूको चाहिँ जनजीवनको प्रतिनिधित्व गर्ने सबैभन्दा असल, सबैभन्दा परिपक्व, धेरै योगदान गरेको शैक्षिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक सङ्घ संस्थाको हिसाबले, सांस्कृतिक हिसाबले हरेक किसिमले चाहिँ यो माटोलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति डकेन्द्र सिंह थेगिम देख्छु म। यसरी उभिने ती विभिन्न दलका उम्मेद्वारहरूमध्ये उहाँलाई म चाहिँ सबैभन्दा असल देख्छु। त्यसले गर्दाखेरि मैले उहाँलाई किन समर्थन नगर्ने भनेर म आएको छु। आज यो तेस्रो आमसभा हो। माङ्सेबुङमा पहिलोचोटि आइयो, त्यसपछि इलाम बजारमा, र आज चाहिँ यहाँनिर हामी फेरि भेटेर बोलिरहेका छौँ। तपाईँहरूले सुख पाउँदाखेरि मलाई पनि सुख लाग्छ, हेर्नुहोस् है, मैले सुख पाउँदा तपाईँलाई पनि सुख लाग्छ होला। हामी मान्छे हौँ, तपाईँलाई चोट लाग्दाखेरि दुख्छ, म अनुभूत गर्न सक्छु। त्यस्तै चोट मलाई लाग्यो भने म पनि अनुभूत गर्न सक्छु, मलाई पनि त दुख्छ भन्ने अनुभूत गर्न सक्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा संयोग बन्नुपर्छ। म माङ्सेबुङ आएको थिएँ अस्ति, त्यस्तै एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो।